अब नेपालमा चाहिँ समग्रमा अब सिन्धुली कुरा गर्दाखेरि त रोलर स्केटिङै हामीले देखिराखेको हो होइन।
हजुर।
अब नेपालमा चाहिँ विशेष गरी बढी खेल्ने चाहिँ कुन हो स्केटिङमा?
नेपालमा अभियसली नेपालमा स्केट बोर्डिङ पनि राम्रोसँग खेलिरहनु भएको छ होइन। रोलर स्केटिङमा पनि speed skating, roller derby र आर्टिस्टिक तीनवटा विधामा राम्रो खेलाडीहरू उत्पादन भइसक्नु भएको छ भनेदेखि हामीले आइस स्केटिङमा पछिल्लो समय होइन फनल्यान्ड आइस स्केटिङ इस्टाब्लिस भइसके पछाडि आइस स्केटिङका खेलाडीहरू पनि विकास भइसक्नु भएको छ र त्यसभन्दा पछाडि अब हामी आइस स्केटिङलाई पनि एकदम प्रोफेसनल तरिकाले ट्रेन्ड गर्नको लागि अगाडि बढिराखेका छौँ।
अब कसैले चाहिँ यो खोल्न चाह्यो होइन, यो स्केटिङ चाहिँ सञ्चालन गर्न चाह्यो भने त्यसको पनि के प्रक्रिया छ कि होइन?
हजुर,
अब पहिले जसले सञ्चालन गर्नुहुन्छ उहाँले कि सिकेर आउनुपर्ने हुन्छ कि होइन, त्यत्तिकै के छ त्यसको चाहिँ?
गेमको चाहिँ विशेषता हो। अब जसले खोल्दा पनि हुन्छ भन्दाखेरि यो गेम सञ्चालन सबैले गर्न सक्नुहुन्छ होइन। रिङ्स र पार्क्सहरू जसले खोल्नुभएको छ, नेपालमा एउटै मात्रै अम्ब्रेला अर्गनाइजेसन छ, त्यो भनेको Nepal skating and skateboarding association हो होइन। उहाँहरूले एउटा कम्पनी अथवा प्राली अथवा फर्म अन्तर्गत यसलाई विधिवत रूपमा रजिस्टर्ड गरिसके पछाडि होइन, एउटा स्केट पार्क खोलिसके पछाडि होइन, एसोसिएसनसँग उहाँहरू आबद्ध हुनुपर्ने कानुनी प्रावधान छ।
अब त्यहाँ जोखिम त छँदैछ होइन। अब त्यो लडियो भने घाउचोट केही भयो भने त अब त्यो जसले चलाउनु भएको छ त्यसको क्षतिपूर्ति चाहिँ उहाँहरूले नै गर्नुहुन्छ कि अब जसले खेल्नु भएको छ उहाँ आफैले बिहोर्नुपर्छ, के हो त्यस्तो?
हजुर, होइन, स्केटर्सहरूलाई जोखिममा राखेर होइन खेल्न दिनु पनि हुँदैन, स्केटरले खेल्नु पनि हुँदैन, खेल्न दिनु पनि हुँदैन। उपयुक्त सुरक्षाका मापदण्डहरू होइन अवलम्बन गर्न सक्दा अथवा प्रयोग गर्न सक्दाखेरि जोखिमलाई सहज ढङ्गले न्यूनीकरण गर्न सकिन्छ। त्यसमा त्यति धेरै ठुलो चिन्ता लिनु पर्दैन जस्तो लाग्छ मलाई।
अब यहाँ त प्रमुख भइहाल्नुभयो कोचमा होइन। अब यदि आवश्यकता पऱ्यो भने कुरोमा होइन, कसैले चाहिँ अब होइन हामीलाई प्रशिक्षक चाहियो भन्यो भने चाहिँ नेपालमा छन् कतिजना छन् सिकाउन सक्ने यो गेमको लागि?
हजुर, प्लिज। हजुर, यस्तो छ, नेपालमा प्रशिक्षित गर्न सक्ने खेलाडीहरू अब उत्पादित भइसक्नु भएको छ। अब यसरी बुझौँ है, म हजुरलाई भन्छु, नेपालमा झन्डै झन्डै 5000को हाराहारीमा प्रोफेसनल स्केटर्सहरू उत्पादन भइसक्नु भएको छ।
स्वागत छ सरलाई धेरै धेरै।
नमस्कार,
नमस्कार, आरामै हुनुहुन्छ नि?
सन्चै छु,
अब यो कुराकानी गर्नु अघि सरको परिचय चाहिँ सरकै बोलीबाट सुनौँ, त्यसपछि अनि कुराकानी अगाडि बढाउँला।
धन्यवाद। म दिलिप राज बराल, मेरो जन्मस्थान सिन्धुली जिल्ला ग्वाल्टार भन्ने ठाउँमा मेरो बाल्यकाल बितेको हो। त्यसपछि सिन्धुली जिल्लाको ग्वाल्टार भन्ने ठाउँबाट हामी माइग्रेट भएर महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको पाटु भन्ने ठाउँमा हामी माइग्रेट भयौँ। हाल म नेपाल स्केटिङ एन्ड स्केटबोर्डिङ एसोसिएसनको प्रमुख प्रशिक्षकको रूपमा भोलिन्टियरी सर्भिस दिइराखेको छु।
अब सर यो स्केटिङ होइन, यो पछिल्लो समय अब सिन्धुलीमा पनि केही केही ठाउँमा चलि पनि रहेछ होइन, हामी देखि पनि राखेका छौँ।
हजुर हजुर,
यो सबैभन्दा पहिले चाहिँ कुराकानी यो खेल चाहिँ यो स्केटिङ खेल भन्ने चाहिँ कस्तो खेल, त्यहीँबाट सुरु गरौँ।
धन्यवाद। यो स्केटिङ खेल अरू खेल जस्तै खेल हो। यो चाहिँ वेस्टर्न कन्ट्रीहरूबाट ओरिजिन भएको खेल हुनाले नेपालको कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा चाहिँ केही नौलो जस्तो अनुभूति हुन्छ। तथापि 1990को दशकबाट नै नेपालमा पनि विदेशी पर्यटकहरू भ्रमणमा आउँदाखेरि एउटा मिन्स अफ the ट्रान्सपोर्टेसनको रूपमा स्केटहरू, स्कुटीहरू, साइकल टाइपका स्कुटीहरू बोकेर आउने प्रचलन चाहिँ 1990को दशकबाटै यो सुरु भइसकेको थियो। बिस्तारै आएर 2000को दशकमा यो खेलले युवाहरूको बिचमा, हैन, युवाहरूको बिचमा चाहिँ नि आकर्षकको खेल, एडभेन्चरस टाइपको खेल हुँदै हुँदै 2000को दशकमा त्यसै गरी बित्यो र 2010 भन्दा पछाडिपट्टि बाक्लै रूपमा विदेशी पर्यटकहरूले लिएर आउने स्केट र डायस्पोराहरू अर्थात् एनआरएनका केटाकेटीहरूले यो स्केट लिएर नेपाल आउँदाखेरि त्यसको प्रयोग सडकहरूमा गरेको बाक्लो उपस्थिति चाहिँ 2010 भन्दा पछाडिपट्टि देखिन्छ। र 2015मा त नेपाल स्केटिङ एन्ड स्केट बोर्डिङ एसोसिएसनको रजिस्टर्ड भएर यो खेलकुद परिषदमा दर्ता भई पछिल्लो समय नेपाल ओलम्पिक कमिटीमा पनि दर्ता भएर विधिवत रूपमा यो एउटा लोकप्रिय खेलको रूपमा विकास भएको छ। विश्वको इतिहास लामो छ, झन्डै 4005 वर्ष पुरानो विश्वको इतिहास छ भने नेपालको कन्टेक्स्टमा चाहिँ नि झन्डै झन्डै फर्मल रूपमा विकास भएको चाहिँ एक दशक प्लस भयो। जस्तो अहिले 2050देखिको 26सम्म आउँदाखेरि 11 वर्षको भयो भनेदेखि इन्फर्मल रूपमा चाहिँ 90sको दशकमा चाहिँ यो गेम भित्रिएको हो।
भनेपछि नेपालमा अहिले पनि यो गेम चाहिँ हैन, प्राय स्केटिङ गेम चाहिँ त्यति मान्छेले नबुझेको हो कि हैन, त्यति नखेलेको हो कि जस्तो लाग्छ अरू गेम हेरिकन चाहिँ।
यस्तो छ, स्केटिङ गेम चाहिँ जीवीजी विशेष हैन, विशेष खेलको रूपमा अन्तर्राष्ट्रिय जगतले यसलाई चाहिँ स्पेसल स्पोर्ट्सको रूपमा लिएको छ हैन। नेपालको परिप्रेक्ष्यमा मैले अघि भने जस्तै हैन, अघि मैले भने जस्तै यो गेम नितान्त नौलो गेमको रूपमा लाग्नुको पछाडिको कारण चाहिँ यहाँ हामीसँग स्केटहरू उत्पादन हुँदैन हैन, उत्पादन हुँदैन थिए हैन। सहज रूपले यो स्केट चाहिँ हैन खुट्टामा लगाउने एक प्रकारको जुत्ता हो, तर जुत्ता भए पनि यो विशेष प्रकृति र विशेष प्रविधिबाट बनेको हैन, विशेष प्रकृतिको जुत्ता हुन्छ, विशेष प्रविधिबाट बनेको हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ व्हिल बेस्ड, ब्लेड बेस्ड र स्केट बोर्डिङ जस्ता चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसनको रूपमा यो गेम भएको कारणले गर्दा हामीलाई अलि नौलो जस्तो लागेको हो। तथापि अहिले त नेपालमा पनि एउटा युवाहरूको बिचमा चाहिँ निकै लोकप्रिय खेलको रूपमा चाहिँ विकास भइसकेको छ।
यसो हेर्दाखेरि त्यो गेम चाहिँ छ नि अलिक खर्चिलो हो कि जस्तो पनि लाग्छ। अब त्यो यहाँले भन्नुभयो जस्तो अब जुत्ता होइन, त्यो पाङ्ग्रावाला भयो, अरू अरू के के चाहिन्छ गेम खेल्नको लागि चाहिँ?
यस्तो छ, अब तपाईँले सोध्नुभएको प्रश्नलाई मैले सबै प्यारा स्केटर्सहरू तथा होइन गार्जेन्सहरूले होइन बुझ्ने भाषामा भन्दाखेरि चाहिँ स्केटिङका मुख्यतया दुईवटा विधा हुन्छ होइन। एउटा चाहिँ आइस स्केटिङ भन्ने हुन्छ, एउटा चाहिँ रोलर स्केटिङ भन्ने हुन्छ। रोलर स्केटिङलाई चाहिँ नि इन्टरनेसनल गभर्निङ बडी वर्ल्ड स्केटले गभर्न गर्छ भनेदेखि आइस स्केटिङलाई चाहिँ नि इन्टरनेसनल होइन युनियनले होइन, इन्टरनेसनल युनियनले चाहिँ यसलाई गभर्न गरेको हुन्छ। गभर्निङ बडी चाहिँ दुईवटा बडी हुन्छ, एउटा आइसपट्टिको डिसिप्लिन र अर्को चाहिँ नि रोलरपट्टिको डिसिप्लिन। रोलरपट्टिको डिसिप्लिनमा चाहिँ स्केट बोर्डिङ र रोलर स्केट पर्यो। अब यसमा पनि धेरै विधाहरू छन् रोलर स्केटिङका पनि विभिन्न 11वटा चाहिँ नि डिफ्रेन्ट डिसिप्लिन्सहरू छन् होइन। ठ्याक्कै यसलाई यही गेम भनेर भन्नुभन्दा पनि होइन, जस्तो 11वटा विधा त रोलर स्केटिङका भए, 4-5वटा चाहिँ आइस स्केटिङका विधाहरू भए भनेपछि यो गेम जस्तो रोलर डर्बी भन्ने हुन्छ एउटा, अर्को चाहिँ तपाईँको चाहिँ रोलर हक्की भन्ने भयो, इनलाइन हक्की भन्ने भयो, फ्री स्टाइल भन्ने भयो, स्पिड स्केटिङ भन्ने भयो। यस्तै गरेर 10-11वटा विधामा चाहिँ यो गेम खेलिन्छ। भने पछाडि आइस स्केटिङमा पनि फिगर होइन, सर्ट ट्र्याक, स्पिड जस्ता खेलहरू हुन्छन्। यी प्रत्येक गेमका छुट्टा छुट्टै र आफ्ना आफ्नै मौलिक रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ नि सम्बन्धित चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डको होइन गभर्निङ बडीहरूले बनाएका इन्टरनेसनल रुल्स एन्ड रेगुलेसन अनुसार यो गेमहरू चाहिँ नि खेलिन्छ है। म एक एकवटा, समय हामीसँग धेरै नहुन सक्छ, त्यसले गर्दा म एक एकवटा गेमको बारेमा यहाँलाई भन्छु। यो गेमहरू जस्तै गेम नै हो, हामीलाई केही नौलो लागेको भए तापनि यो गेम अब अहिले एकदमै युवाहरू बिच पपुलर भइसकेको छ। नेपालकै कन्टेक्स्टमा कुराकानी गर्ने हो भने त 350 प्लस चाहिँ यो रिङ्स र पार्क्सहरू चाहिँ नेपालमा बनिसकेका छन्। मोफसलमा अथवा काठमाडौँ भ्यालीमा पनि होइन यसका चाहिँ नि रिङ्स र पार्क्सहरू बनिसकेको छ। जसरी फुटबल चाहिँ नि ग्राउन्डमा खेलिन्छ, भलिबल कोर्टमा खेलिन्छ भने पछाडि स्केटिङ पनि रिङ्स एन्ड पार्क्स एन्ड रोड्समा खेल्ने गरिन्छ होइन। त्यो रिङ्स एन्ड पार्क्स पनि जसरी स्केट पनि विशेष प्रकृति र प्रविधिले बनेको हुन्छ, त्यसै गरेर त्यसको खेल्ने मैदान पनि स्मुथ सर्फेसमा सर चाहिँ त्यो व्हिलहरू चाहिँ नि ग्लाइड हुन सक्ने, रोल हुन सक्ने गरेर चाहिँ बनाइएका विशेष प्रकृति र प्रविधिका विभिन्न मापदण्डहरू तोकेको छ। स्पिड स्केटिङको लागि चाहिँ होइन 100 मिटरको स्पिड स्केटिङ भयो, 500 मिटरको भयो, 200 मिटरको भयो, 1000 मिटरको भयो होइन। म्याराथन गर्नु पर्यो भने त 42.2 किलोमिटरको 42.2 किलोमिटरको चाहिँ नि होइन रोड रेस हुन्छ त्यो फुल म्याराथनमा।
स्पेस चाहियो।
हाफ म्याराथनमा चाहिँ नि त्यसको 50% भनेपछि 21.2 किलोमिटरको चाहिँ नि रेस स्केट लगाएर होइन हामी चाहिँ नि हाम्रा स्केटर्सहरू चाहिँ नि दौड्ने गर्छन्। र त्यसमा स्पिड स्केटिङमा अब कसले जित्छ त भन्दाखेरि चाहिँ नि सामान्य रुल्स जस्तै होइन, जसले पहिला होइन छोटो अथवा कम समयमा चाहिँ नि तोकिएको दूरी पार गर्छ उसैले चाहिँ फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ नि जित्ने भयो। रोलर स्केटिङको स्पिडको कुरा भयो। अनि जस्तो अब आइस स्केटिङको कुरा गरौँ। अब आइस स्केटिङमा फिगर स्केटिङ हुन्छ, हामी देख्छौँ नि युट्युबहरूमा अथवा चाहिँ नि टेलिभिजनहरूमा अथवा सोसल मिडियाहरूमा चाहिँ नि होइन स्केटर्सहरू अथवा चाहिँ खेलाडीहरू सहज ढङ्गले एकदम चाहिँ नि होइन बेस्ट कोरियोग्राफीमा होइन बेस्ट स्किल देखाएर बेस्ट आर्ट्समा चाहिँ डान्स गरिराखेको, मुभ गरिराखेको, स्पिनिङ गरिराखेको, जम्पिङ गरिराखेको, ग्लाइडिङ गरिराखेको होइन हामी जुन देख्छौँ नि होइन, त्यसमा चाहिँ कसरी जित्छ, कसरी खेलिन्छ भनेपछि यसमा चाहिँ जज प्यानलहरू हुन्छ, एकदम क्लियर छ। अरू गेमका जस्तै होइन पोइन्ट हुन्छ, स्कोरिङ हुन्छ होइन, अरू गेममा जस्तै पेनाल्टी हुन्छ, अरू गेममा जस्तै तपाईँको चाहिने होइन त्यो खेल्ने ठाउँको रिङ्सको अथवा पासको चाहिने मापदण्ड हुन्छ भने पछाडि यसमा चाहिँ एउटा टेक्निकल इलिमेन्ट जस्तो उसमा कुराकानी गरौँ, फिगर स्केटिङमा, आइस स्केटिङ अन्तर्गतको होइन फिगर स्केटिङमा चाहिँ कसरी जित्छ त, भेरी होइन कौतूहलताको प्रश्न। प्रोफेसनल तरिकाले खेल्दाखेरि विभिन्न राष्ट्रहरूको बिचमा होइन आफ्नो राष्ट्रको गौरवलाई माथि बढाउनको लागि भएका अन्तर्राष्ट्रिय कम्पिटिसनहरूमा कसरी यसको स्कोरिङ हुन्छ त भनेर होइन सामान्य ढङ्गको अब क्वेसन हुँदा गर्दाखेरि चाहिँ त्यहाँ जजको प्यानल हुने भयो, जजले सबै कुराहरू चाहिँ वाच गर्नुहुने भयो भनेपछि दुईवटा मुख्य कम्पोनेन्टहरू त्यसमा चाहिँ अथवा स्कोरिङ कम्पोनेन्टहरू हुने भए, एउटा चाहिँ टेक्निकल इलिमेन्ट स्कोरिङ हुने भयो भने अर्को चाहिँ प्रोग्राम कम्पोनेन्ट चाहिँ स्कोरिङ हुने भयो होइन। टेक्निकल अब अलिकति हजुरले बुझ्नु होला, टेक्निकल इलिमेन्ट कम्पोनेन्ट चाहिँ एकदमै नितान्त अब्जेक्टिभ टाइपको हुने भयो, पोइन्ट दिने भयो ठ्याक्क होइन, कति स्पिनिङ गर्यो भनेको एउटा खुट्टा टेकेर कति पटक कति कम्प्लेक्सिटीमा चाहिँ नि उसले एक खुट्टा टेकेर अथवा दुई खुट्टा टेकेर चाहिँ नि घुम्यो, कति पटक कति कम्प्लेक्स एन्ड होइन इम्पोर्टेन्ट जम्प गर्न सक्यो, उसको हाउभाउ अथवा चाहिँ कतिको चाहिँ स्माइलिङ तरिकाले चाहिँ जज अथवा चाहिँ होइन दर्शकहरूलाई चाहिँ आकर्षित गर्ने गरेर चाहिँ एकदम स्मुथ रूपले चाहिँ होइन आफ्नो आर्ट देखाउन सक्यो होइन। त्यसै गरेर चाहिँ एउटा खेलाडीले अथवा एउटा स्केटर्सले होइन कति छोटो समयभित्र कति टाइम्स चाहिँ त्यो रन गर्न सक्यो भने पछाडि विभिन्न चारवटा पाँचवटा कम्पोनेन्टहरूमा होइन जज प्यानलले चाहिँ जुरीले चाहिँ के गर्ने भयो त नम्बरिङ गर्ने, स्कोरिङ गर्ने भयो। एउटा त त्यो भयो होइन, इलिमेन्टमा हुने भयो, स्पिनिङ, जम्पिङ, फुटवर्क होइन हुने भयो भनेपछि त्यसै गरी चाहिँ अर्को चाहिँ नि प्रोग्राम कम्पोनेन्ट स्कोरिङ चाहिँ कसरी हुने भयो त भने पछाडि अब त्यहाँ चाहिँ दर्शकले कति पटक चाहिँ क्ल्यापिङ गरिदिनु भयो त, दर्शकहरू कति हुटिङ गर्नुभयो खुसी भएर, आहा कति राम्रो भनेर कसरी आयो त भने चाहिँ यो चाहिँ कस्तो हुने भयो त, यो चाहिँ सब्जेक्टिभ टाइपको हुने भयो। अनि आउँछ मजाले होइन।
यसमा पनि पोइन्ट आउँछ।
अनि तपाईँको चाहिने टेक्निकल इलिमेन्ट्समा पनि जज प्यानलले नम्बरिङ गर्नुभयो, प्रोग्राममा पनि नम्बरिङ गर्नुभयो र जसले बढी चाहिँ नि टोटल, अब यसमा चाहिँ नि टेक्निकल प्लस होइन प्रोग्राम कम्पोनेन्ट्सको जोड्दाखेरि टोटल स्कोरिङमा चाहिँ होइन -5 to +5 होइन, त्यो हेरेर कतिपटक बिगार्नु भयो माइनस हुनसक्छ, कति राम्रो गर्नुभयो प्लस हुनसक्छ। अनि एउटा जुरीले दिइसके पछाडि जसले बेस्ट पर्फर्मेन्स दिनुहुन्छ ऊ चाहिँ विनर हुने भयो भने पछाडि यो पनि होइन। अब हामीलाई नितान्त केही नौलो लागेको हो, तथापि अब नौलो मान्नुपर्ने दिन नेपालको कन्टेक्स्टमा होइन गइसक्यो जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि चाहिँ यो गेम पनि सामान्य ढङ्गले बुझ्दाखेरि अरू गेम जस्तो गेम हो, खर्चको हिसाबले अरू गेम जस्तै जस्तै हो, तर फर्स्ट टाइम यसको रिङ्स र पार्क्स बनाउनको लागि होइन केही महँगो पर्छ। आइस स्केटिङ कम्पेरिटिभली यसको चाहिँ अपरेसन कस्ट, फिक्स कस्ट सुरुमा एकपटक होइन फिक्स कस्ट लगाएर बनाइसके पछाडि हाम्रो देशमा इलेक्ट्रिसिटी अलिक बढी लाग्ने हुनाले आइस स्केटिङलाई फ्रोजन गर्नुपर्ने हुनाले होइन अलि बढी अपरेसनल कस्ट चाहिँ आउँछ। तर हाम्रो आम जनमानसको बुझाइमा जति महँगो भनिएको छ त्यति महँगो हो जस्तो मलाई चाहिँ लाग्दैन। जी जी
अब यो धेरै रहेछ, यो त एउटा क्लास लिनुपर्ने रहेछ मैले यो बुझिरहँदा होइन, किनकि हामीले त कमै पनि देखिरहेको छौँ, त्यो भर पनि हो।
हजुर हजुर,
नौले छ सिन्धुलीकै कुरा गर्दाखेरि यहाँ तपाईँलाई थाहा छ नि, यहाँ स्केटिङ पनि छ, हेर्नु पनि भएको छ होइन।
अभियस, एकदम अभियस।
अब यहाँ भएको जस्तो चाहिँ कुन भन्नुभयो, यो चाहिँ कुन स्केटिङ पनि छ नि, रोलर?
यो चाहिँ रोलर स्केटिङ भयो। ल अब म एकदमै गुड क्वेसन गर्नुभएको छ। नेपालको कन्टेक्स्टमा अहिले सबैभन्दा बढी चलेको रोलर स्केटिङको टेन्डेन्सी र ट्रेन्ड चलेको छ। रोलरभन्दा पहिला स्केट बोर्डिङ असाध्यै राम्रो थियो नेपालमा, अहिले पनि राम्रो छ र हामीले आइस स्केटिङको पनि सुरुवात गरिसकेका छौँ। अब सिन्धुलीकै कन्टेक्स्टमा, I mean मेरै जन्मभूमिकै कन्टेक्स्टमा कुराकानी गर्दै गर्दा पनि सिन्धुली जिल्लामा मात्रै 10-12वटा चाहिँ नि स्केट पार्क्स अथवा रिङ्सहरू छन् जुन चाहिँ रोलर स्केटको चाहिँ नि बेस्टमा छन् है। अब यहाँ सिम्पली अहिले सिन्धुली जिल्लामा खेलिराखेको खेलहरू भनेको चाहिँ होइन स्पिड स्केटिङ र आर्टिस्टिक नेचरको छ होइन। त्यो भनेको चाहिँ स्पिड स्केटिङ र आर्टिस्टिक नेचरको भनेको चाहिँ बच्चाहरूले चाहिँ स्टन्ट टाइपले मजासित चाहिँ स्पिनिङ गरिरहनु भएको छ, जम्पिङ गरिरहनु भएको छ र इन्टरनेसनल च्याम्पियनसिपको लागि चाहिँ होइन प्र्याक्टिस गरिरहनु भएको छ होइन। सिन्धुलीमा स्केट पार्क्सहरू खोलेको अथवा रिङ्सहरू खोलेको, हामी पार्क्स अथवा रिङ्स भन्छौँ। जेनरली रोलर स्केटको लागि चाहिँ पार्क्सभन्दा पनि रिङ्क भन्ने गर्छौँ होइन। र स्केट बोर्डिङको लागि स्केट पार्क भनेर भन्ने गर्छौँ। अब स्ट्रिट पनि हुने भयो होइन, हामी रोडमा दौड्यौँ भनेदेखि होइन त्यसलाई चाहिँ नि स्ट्रिट भनेर भन्ने गर्ने ओपन स्पेसमा। यहाँ चाहिँ स्पिड स्केटिङ भइराखेको छ, प्र्याक्टिस गरिरहनु भएको छ स्केटर्सहरूले। पछिल्लो समय लामो इतिहास मैले भनिहालेँ, हाम्रो त एक दशकको इतिहास हो होइन। अन्तर्राष्ट्रिय जगतले आइस स्केटिङको कुराकानी गर्दाखेरि त रसियामा होइन, स्क्यान्डिनेभियामा, होइन, 4000 वर्षदेखि 5000 वर्ष लामो इतिहास छ। यो त्यति बेला त्यहाँ मिन्स अफ the ट्रान्सपोर्टेसनको रूपमा, यातायातको साधनको रूपमा प्रयोग गरिन्थ्यो, होइन। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ, होइन, जमेको तालमा, फ्रोजन लेकहरूमा चाहिँ नि क्रस गर्नको लागि चाहिँ नि, होइन, खुट्टामा चाहिँ नि एनिमल्सका बोनहरू, घोडाका हड्डीहरू चाहिँ खुट्टामा बाँधेर चाहिँ नि फ्रोजन लेकहरू चाहिँ नि पार गर्नुपर्ने। गाउँ बेसी गर्दाखेरि चाहिँ, होइन, हिउँमा चाहिँ नि हिँड्न कठिन हुने अवस्थामा चाहिँ नि खुट्टामा चाहिँ नि उडन अथवा चाहिँ नि बोन्सका, होइन, हड्डीहरू बाँधेर चाहिँ छालाले बाँधेर लपेटेर चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि सहज भएर चाहिँ नि मिन्स अफ the ट्रान्सपोर्टेसनको रूपमा उतातिर प्रयोग गर्ने कन्टेक्स्ट थियो भनेदेखि सिन्धुली अथवा नेपालको कन्टेक्स्टमा अहिले व्यापक रूपमा हामीले खेलाइराखेका अथवा चाहिँ हाम्रा जिल्ला स्तरीय, प्रादेशिक स्तरीय र राष्ट्रिय स्तरका कोचहरूले सिकाइरहनु भएको भनेको चाहिँ नि स्केट बोर्डिङ सिकाइराखेका छौँ। अनि त्यसै गरेर चाहिँ रोलर स्केटमा पनि फ्री स्टाइल अथवा आर्टिस्टिक भइराखेको छ। हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि डेमोन्स्ट्रेसन गर्न खेलाडीहरू बाहिर पनि पठाइराखेका छौँ अन्तर्राष्ट्रिय जगतमा। स्पिड स्केटिङमा भइराखेको छ। आइस स्केटिङमा अस्ति मात्रै हाम्रो चेयरम्यान साहब, म हेड कोच, चेयरम्यान साहब चाहिँ अच्युत खनाल सर हुनुहुन्छ। उहाँले फ्रान्स एन्ड स्विजरल्यान्डमा अध्ययन गर्ने सिलसिलामा अध्ययन गरेर फर्किएर नेपालमा आएर चाहिँ यो खेललाई चाहिँ, होइन, विधिवत रूपमा स्थापना गर्नुभएको हाम्रो अच्युत सरले। उहाँको कन्ट्रिब्युसन राष्ट्रको लागि अथवा स्केट खेल प्रमोसन गर्नको लागि धेरै छ, होइन। तसर्थ यो गेमको यसरी अहिलेसम्म चाहिँ हामीले कोसिस गरिरहेका छौँ, प्र्याक्टिसमा ल्याइरहेका छौँ।
अब नेपालमा चाहिँ समग्रमा अब सिन्धुली कुरा गर्दाखेरि त रोलर स्केटिङै हामीले देखिराखेको हो, होइन?
हजुर।
अब नेपालमा चाहिँ विशेष गरी बढी खेल्ने चाहिँ कुन हो स्केटिङमा?
नेपालमा अभियसली नेपालमा स्केट बोर्डिङ पनि राम्रोसँग खेलिरहनु भएको छ, होइन। रोलर स्केटिङमा पनि speed skating, roller derby र आर्टिस्टिक तिनवटा विधामा राम्रो खेलाडीहरू उत्पादन भइसक्नु भएको छ भनेदेखि हामीले आइस स्केटिङमा पछिल्लो समय, होइन, फनल्यान्ड आइस स्केटिङ इस्टाब्लिस भइसके पछाडि आइस स्केटिङका खेलाडीहरू पनि विकास भइसक्नु भएको छ र त्यसभन्दा पछाडि अब हामी आइस स्केटिङलाई पनि एकदम प्रोफेसनल तरिकाले ट्रेन्ड गर्नको लागि अगाडि बढिराखेका छौँ।
अब कसैले चाहिँ यो खोल्न चाह्यो, होइन?
हजुर।
यो स्केटिङ चाहिँ सञ्चालन गर्न चाह्यो भने त्यसको पनि के प्रक्रिया छ कि, होइन? अब पहिले जसले सञ्चालन गर्नुहुन्छ उहाँले कि सिकेर आउनुपर्ने हुन्छ कि होइन, त्यत्तिकै के छ त्यसको चाहिँ
यो बडो अभियसली बडो सान्दर्भिक र महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ जीवीजी हजुरले।
अहिलेसम्मको प्र्याक्टिस चाहिँ?
यो खेल अति महत्त्वपूर्ण, अति संवेदनशील र हेल्थको हिसाबले असाध्यै उपयुक्त खेल हो। जुन चिजको जति धेरै महत्त्व हुन्छ त्यो चिज त्यति नै बढी जोखिमपूर्ण पनि हुन्छ। सामान्य सिद्धान्त है। भने पछाडि स्केटिङ एउटा रोमाञ्चक तर रिस्की गेम हो। यो गेम खेल्दाखेरि म हजुरको प्रश्नमा पनि आउँछु, होइन। यो गेम खेल्दाखेरि प्रोपर रूपमा, होइन, सेफ्टी गियरहरूको प्रयोग गर्नुपर्छ। हेलमेटको, होइन, नी प्याडको, एल्बो प्याड, रिस्ट गार्ड र स्केट पनि प्रोफेसनल स्केट लगाएर, होइन, एउटा प्रशिक्षित प्रशिक्षकद्वारा, होइन, हाम्रा न्यू स्केटर्सहरूलाई अथवा चाहिँ नि, होइन, प्रो भन्छौँ हामी, प्रोफेसनललाई चाहिँ प्रो भन्ने गर्छौँ, होइन। प्रोहरूलाई यो चिज जरुरी हुन्छ, गराउनुपर्छ। किनभने यो गेम जति रमाइलो छ त्यति जोखिमपूर्ण छ। शारीरिक तथा मानसिक रूपले, होइन, यो खेल खेल्ने व्यक्ति अब्बल हुन्छ। शारीरिक तन्दुरुस्ती र, होइन, मानसिक, होइन, स्वस्थता यो गेमको चाहिँ विशेषता हो। अब जसले खोल्दा पनि हुन्छ भन्दाखेरि यो गेम सञ्चालन सबैले गर्न सक्नुहुन्छ, होइन। रिङ्स र पार्क्सहरू जसले खोल्नुभएको छ, नेपालमा एउटै मात्रै अम्ब्रेला अर्गनाइजेसन छ, त्यो भनेको Nepal skating and skateboarding association हो, होइन। उहाँहरूले एउटा कम्पनी अथवा प्राली अथवा फर्म अन्तर्गत यसलाई विधिवत रूपमा रजिस्टर्ड गरिसके पछाडि हैन, एउटा स्केट पार्क खोलिसके पछाडि हैन, एसोसिएसनसँग उहाँहरू आबद्ध हुनुपर्ने कानुनी प्रावधान छ। एसोसिएसनसँग आबद्ध भइसके पछाडि एसोसिएसनले आवश्यक पर्ने हैन कानुनी परामर्श तथा टेक्निकल विषयहरूमा चाहिँ नि सपोर्ट गर्ने गर्छ हैन। नेपाल स्केटिङ एन्ड स्केटबोर्डिङ एसोसिएसनले आफ्ना मेम्बरहरूलाई अथवा जति पनि रिङ्सहरू सञ्चालन गरिरहनु भएको प्राइभेट सेक्टरबाट हैन, रिङ सञ्चालन गरिरहनु भएको चाहिने साथीहरू हुनुहुन्छ जसले व्यावसायिक रूपमा गर्नुभएको छ, उहाँहरूलाई टेक्निकल सपोर्ट र हैन सैद्धान्तिक ज्ञान प्रदान गर्ने काम एसोसिएसनले गरिराखेको छ, गर्दछ।
भनेपछि त्यहाँ जोडिएको छैन भने चाहिँ त्यो सुविधा छैन।
यस्तो छ, मोस्ट अफ the जोडिनु भएको छ, जोडिने क्रममा हुनुहुन्छ। नेपालको इतिहास धेरै लामो नभइसकेको र यसको ज्ञानको अभाव भएको कारणले गर्दा कोही छुट्नु भएको छ भने म यसै प्रोग्राम मार्फत सबै हैन साथीहरूलाई एसोसिएसनमा जोडिएर यो गेमलाई अझ व्यवस्थित र प्रोफेसनल बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। यो खेलको धेरै ठुलो स्कोप छ हैन, अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्नको लागि पनि स्कोप छ। खेल्ने खेलाडीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको हिसाबले पनि यो महत्त्वपूर्ण छ। अहिले त झन् धेरै विद्यालयहरूमा स्केट स्पोर्ट्स चाहिँ नै सञ्चालन भइराखेको छ, गरिरहनु भएको छ हैन। भोलिको दिनमा हामीलाई त अहिले पनि राम्रा स्केटर्सहरूको खाँचो छ। विभिन्न स्कुलहरूले, विभिन्न रिङ्सहरूले, पार्क्सहरूले हामीलाई राम्रा स्केटर्सहरू हैन, कोचहरू दिनु भनेर भनिराख्नु भएको छ हैन। हामीले त्यो लेभलको म्यान पावरहरू अझै सप्लाई गर्न सकिराखेको छैनौँ हैन। यसलाई प्रोफेसनलिजमतिर यो ढल्किँदैछ हैन। एउटा राम्रो ह्यान्डसम स्यालेरी हैन अर्न गर्ने यो एउटा असाध्यै राम्रो पेसाको रूपमा पनि आजको दिनमा विकास हुँदै गएको छ र यसको धेरै ठुलो डिमान्ड छ।
अब तपाईँ सिन्धुलीकै हुनुहुन्छ होइन? तपाईँको जन्म त सिन्धुलीमै भएको हो, तपाईँ स्केटिङको कोच पनि हुनुहुन्छ अहिले।
हजुर, मेरो हजुर
अब सिन्धुलीमा पनि मलाई लाग्छ धेरै समय भएको छैन यो सुरु भएको, यहाँ पनि चलिरहेछ, के के ठाउँमा चलिरहेछ।
हजुर
अघि हामीले कुरा गरे जस्तो सिकेर चाहिँ होइन, फेरि एउटा व्यवसायिक हिसाबले होइन उहाँहरूले गरिरहनु भएको छ।
हजुर
मैले पनि देखेको थिएँ आफ्नो तरिकाले खेलिरहनु भएको छ क्या खेल्ने मान्छेहरूले।
हजुर हजुर
अब त्यहाँ जोखिम त छँदैछ होइन, अब त्यो लडियो भने घाउचोट केही भयो भने त अब त्यो जसले चलाउनु भएको छ त्यसको क्षतिपूर्ति चाहिँ उहाँहरूले नै गर्नुहुन्छ कि अब जसले खेल्नु भएको छ उहाँ आफैले बिहोर्नुपर्छ, के हो त्यस्तो चाहिँ?
हजुर। यस्तो छ, यो जोखिमपूर्ण खेल हो। पहिलो कुरा हामीले त्यो कल्पना गर्नु हुँदैन, तर कल्पना गर्नु हुँदैन भन्दैमा हैन जोखिमलाई नजरअन्दाज गर्न हुँदैन, त्यो कुरा सकिँदैन, त्यो कुरा एसोसिएसनले मान्दैन हैन। प्रोपर सेफ्टी गियरहरू हैन, प्रोपर सेफ्टी गियरहरू अथवा चाहिँ सुरक्षाका मापदण्डहरू पुरा गरेर हरेक स्केट पार्कले खेलाउनै पर्छ। यो कानुन सम्मत कुरा हो। कसैले यदि त्यसरी नखेलाएको पाइएमा र त्यहाँको दुर्घटना भयो भनेदेखि कानुनी रूपले भागीदार बन्नुपर्छ हैन। यो खेलको नेचर अनुसार र सामान्य घाउ चोटपटक लागेको कन्डिसनमा चाहिँ नै स्केट पार्क्सहरूले बिमा गर्नुपर्छ, बिमाको लागि पहल गर्नुपर्छ। राष्ट्रिय बिमा संस्थानले हैन यसका प्याकेजहरू ल्याउँदैछ। हामी एसोसिएसनले त्यो विषयमा पनि इन्सुरेन्स कम्पनीहरूसँग पनि कुराकानी गरिराखेको छ हैन। त्यसले गर्दाखेरि यहाँको प्रश्नलाई मैले के आन्सर गरेँ र सबैजनालाई के आग्रह गरेँ भनेदेखि हैन, स्केटर्सहरूलाई जोखिममा राखेर हैन खेल्न दिनु पनि हुँदैन, स्केटरले खेल्नु पनि हुँदैन, खेल्न दिनु पनि हुँदैन। उपयुक्त सुरक्षाका मापदण्डहरू हैन अवलम्बन गर्न सक्दा अथवा प्रयोग गर्न सक्दाखेरि जोखिमलाई सहज ढङ्गले न्यूनीकरण गर्न सकिन्छ। त्यसमा त्यति धेरै ठुलो चिन्ता लिनु पर्दैन जस्तो लाग्छ मलाई हैन।
अब अहिले बुझाइ चाहिँ कस्तो रहेछ? जस्तै अब अभिभावकले त छोराछोरीलाई त त्यहाँ पठाउनु पर्यो होइन, केही पैसा पनि त लाग्छ।
हजुर हजुर
अब प्यारेन्ट्सको बुझाइ चाहिँ के रहेछ यो खेलप्रति? अझै पनि मलाई लाग्छ यो हुँदैन, लडिएला यो चाहिँ अलिकति डरमर्दो खेल हो है, हुँदैन, जानिँदैन यो कस्तो कस्तो भन्ने पनि मैले सुन्छु क्या। कति भाइ बहिनीहरू चाहिँ जबरजस्ती पनि गइरहेको हुन्छ होइन, त्यस्तो पनि देख्छु मैले।
हजुर।
यो आकर्षणको खेल पछिल्लो समय युवाहरूमा एकदमै पपुलर गेमको रूपमा विकास भएको छ। मैले तपाईँलाई भनिहालेँ, नेपालमा एक दशक हुँदै गर्दा झन्डै 300-350 स्केट पार्क्स र रिङ्सको विकास भएको अवस्था, सुन्नु है, विकास भएको अवस्था। यङ स्टारहरू नयाँ पुस्ताको लागि यो ग्लाइडिङ, रोलिङ, जम्पिङ, स्पिनिङ होइन असाध्यै चासोको विषय। यो खेल्न बानी परिसके पछाडि अथवा यो खेल्न थालिसके पछाडि यसलाई छोड्न मन लाग्दैन। किन भन्दाखेरि दुईटा मुख्य दुईटा फाइदा हुने भए त्योभन्दा पछाडिपट्टिका छँदैछन्। एउटा शारीरिक रूपले तन्दुरुस्त हुने भयो, बलियो हुने भयो मान्छे, ब्यालेन्सिङ गरेर खेल्नुपर्छ। यो त बडी ब्यालेन्सिङ नै हो। स्केटमा होइन म्यानुअल, स्केटमा चाहिँ म्यानुअल ब्रेकहरू हुन्छ। ट्रिक्स लगाएर टेक्निक प्रयोग गरेर चाहिँ नि स्पिडमा कुदेको चाहिँ नि स्केटलाई चाहिँ नि ब्रेकिङ गर्नुपर्छ होइन। त्यो खेल खेल्ने अवधारणा चाहिँ त्यो तरिकाको हो भनेपछि होइन। अनि प्यारेन्ट्सहरूले अथवा हेर्ने मान्छेले झट्ट हेर्दाखेरि चाहिँ ओहो लडो लडो क्यारे लड्छ क्या जस्तो भने पनि होइन, प्रोपर बडी ब्यालेन्सिङ गर्न सक्दा फिजिकल फिटनेस हुँदाखेरि त्यति डरमर्दो हुँदैन, रिस्की हुँदैन। प्यारेन्ट्सहरूलाई त्यति धेरै होइन डराउनु पर्छ जस्तो मलाई लाग्दैन। तथापि सुरक्षाका मापदण्ड र उपकरणहरू चाहिँ अपनाउनु जरुरी छ।
भनेपछि त्यत्तिकै आफ्नै तरिकाले अरूको देखेर हेरेर चाहिँ अलि सकिएला जस्तो लागेन। टेक्निकका कुराहरू अलिकति कोचिङ चाहिँ चाहिन्छ कि जस्तो पनि लाग्यो यहाँको कुरा सुनिरहँदाखेरि चाहिँ।
यस्तो छ, एकदमै हो, एकदमै हो। यसमा त्यो
त्यो भइदियो भने तपाईँको सबैलाई खेल्न पनि मन लाग्छ।
ल म यसमा एकदमै जीवीजी हजुरले भने जस्तै एकदमै बेसी कुरा दिन्छु। यो गेम खेलाउँदाखेरि धेरै टेक्निकहरूको प्रयोग गर्नुपर्छ होइन। स्केट बाँध्नको लागि स्केट बाँध्ने नै एउटा ट्रेनिङ हुन्छ। एक हप्ताको कोर्स त स्केट कसरी लगाउने भन्ने कुरा एक हप्ताको हुन्छ।
अनि बाँध्नलाई नै
स्केटिङ लगाएर कसरी होइन उठ्ने टेक्निक, स्केट लगाएर बस्ने टेक्निक, स्केट लगाउने कसरी लगाउने प्रपर तरिकाले स्केटको प्रयोग गर्नुपर्छ। स्केटबाट भुइँबाट उठ्नको लागि कुन लेभलको ब्यालेन्सिङ गर्नुपर्छ, बडीको पोस्चरिङ कसरी लिनुपर्छ होइन, कसरी बस्ने, लड्ने पनि एउटा टेक्निक हुन्छ। ब्रेकिङको एउटा टेक्निक भनेको चाहिँ होइन सेफली लडेर पनि गर्न सकिन्छ। पाउलिङ ब्रेक हुन्छ, टी ब्रेक हुन्छ होइन, कङ्क ब्रेक हुन्छ होइन। भनेपछि विभिन्न विभिन्न प्रकृति र प्रकारका चाहिँ नि ब्रेक चाहिँ ट्रिक्स लगाएर मेथड प्रयोग गरेर ब्रेकिङ गर्ने त हो नि। यसमा त कुदेको चिजलाई रोक्नलाई गाडीको जस्तो ब्रेक त हुँदैन यसमा। भने पछाडि आफूलाई ब्यालेन्सिङ गरेर होइन एउटा टेक्निक प्रयोग गरेर त्यसमा चाहिँ ब्रेकिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सिकाउँदाखेरि चाहिँ प्रपर कोचिङ, प्रपर गाइडेन्स चाहिँ मस्ट कम्पल्सन छ, आवश्यक छ। आफ्नै मनले, आफ्नै ढङ्गले, आफ्नै तरिकाले यो खेल खेल्नु हुँदैन, पोस्चर बिग्रिन्छ। मेन कुरा टेक्निक बिना यो खेल खेल्यो भनेदेखि बडीको चाहिँ नि पोस्चर बिग्रिने होइन, लडेर घाउ चोटपटक लाग्ने, अप्रिय घटना घट्न सक्ने हुन सक्ने हुनाले होइन प्रपर कोचिङ हुनुपर्छ, प्रपर सेफ्टी गियरको प्रयोग गर्नुपर्छ होइन। स्केट पार्क्सहरूले यसको बारेमा जनचेतनामूलक कार्यक्रम अथवा क्लासहरू, थ्योरिटिकल क्लासहरू चाहिँ नि दिनुपर्छ। यो सबै कुराहरू चाहिँ होइन technical and theoretical skills of the skating अन्तर्गत पर्ने कुरा हो। त्यो कुरा नेपालका रिङ्स र पार्क्सहरूले अवलम्बन गर्दै हुनुहुन्छ भन्ने मेरो आग्रह छ। यदि छैन भने पनि सबैजनालाई म तपाईँको यो पपुलर पोडकास्टको माध्यमबाट सम्पूर्ण district local coach, district coach, provincial coach र नेसनल कोचहरूको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
अघि हाम्रो थोरै अगाडि अनौपचारिक कुरा हुँदाखेरि कुरा पनि आएको थियो। अब सिन्धुलीमा पनि यो खालको यहाँले भन्नुभएको जस्तो प्रोग्राम गर्ने भनी भन्दै हुनुहुन्थ्यो।
म समय मिलाएर सकेसम्म मेरो आफ्नै उपस्थितिमा आफ्नै उपस्थिति हुन सकिन भने पनि उपयुक्त टेक्निकल पर्सनालिटीहरू को माध्यमद्वारा सिन्धुली लगायतका मध्य प्रदेश र पूर्वी बेल्टमा यसको चाहिँ च्याम्पियनसिपहरू गराउने प्रोग्रामहरू छ। एसोसिएसनको क्यालेन्डरमा पनि यो कुराहरू छ हैन। त्यसले गर्दाखेरि यो चिज बिस्तारै व्यावसायिकतर्फ ढल्किँदैछ भनेर म भन्न चाहन्छु।
अब एकैछिन यो स्केटिङको कुरा रोकौँ, फेरि जोडौँला।
हजुर, प्लिज।
अब अलिकति अझै पनि तपाईँसँग मलाई बुझ्न मन लागेको, तपाईँ धेरै सेक्टरमा जोडिनु भएको छ होइन, अब लेख्नु पनि हुन्छ तपाईँ होइन, अब एउटा जागिर हिसाबले ब्याङ्कर पनि हुनुहुन्छ।
हजुर,
थोरै बाल्यकालकै कुरा गर्छु पहिला चाहिँ म। जन्म त सिन्धुली भएको हो नि होइन, सिन्धुलीमै हो, गोलन्चोरमा।
हो, सिन्धुली एकदम।
कस्तो थियो बाल्यकाल, पारिवारिक अवस्था के थियो त्यतिखेर चाहिँ?
मैले अघि नै पनि भने, म मेरो बाल्य अवस्था अथवा मेरो जन्म सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको ग्वाल्टार भन्ने ठाउँमा विक्रमसम्म 2035 सालमा भएको हो। मैले बाल्यकालमा चाहिँ श्री कौशिका माध्यमिक विद्यालयमा 2 कक्षा कि 3 कक्षासम्म अध्ययन मैले त्यहीँ गरेको हुँ होइन। सानोमा दिदीले काँधमा बोकेर स्कुल लगेको अलिअलि याद छ, धेरै कुरा त मलाई याद छैन। साथीहरू यादव, सञ्जीव होइन, अनि अञ्जनी लगायतका साथीभाइहरू अहिले पनि साथमा हुनुहुन्छ, उहाँहरूसँग खेलेको पनि याद छ। ग्वाल्टारको धेरै मेरा आफन्त, इष्टमित्र, मावली रिलेटिभ्सहरू ग्वाल्टारमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यो याद छ। सबै मेरा आदरणीय हुनुहुन्छ। बाल्य अवस्था चाहिँ सुनकोसीमा पौडी खेलेर, अनि सुनकोसी नजिकै पर्छ ग्वाल्टारबाट, सुनकोसीमा यसो छेउछेउमा पौडी खेलेको पनि याद छ। आफन्तहरूले चक्लेट दिएको, कपी किनिदिएको पनि मलाई याद छ। मेरो बाल्यावस्था त्यहाँ त्यसरी बित्यो भनेदेखि दोस्रो पटकको 6-7 वर्षको उमेर भइसकेपछि हामी माइग्रेट भएर महोत्तरी जिल्लाको होइन पहिलाको गौरीवास गाविस वार्ड नम्बर 3 पाटु भन्ने ठाउँमा हाम्रो अझै पनि त्यहाँ घर छ, घर जमिन सबै कुरा छ। मैले त्यहाँ 3 कक्षाबाट एसएलसीसम्मको अध्ययन मैले त्यहाँ गरेँ। साह्रै रमाइलोसँग मेरो बाल्यावस्था पाटुमा बितेको हो। ग्रामीण बेल्ट तर सहरको नजिकै भएको ठाउँ हो। बच्चामा सिनेमा हेर्न जाने, फुटबल खेल्ने, भलिबल खेल्ने, स्केटिङ खेल्ने, डन्डी बियो, कुस्ती, लात्ती जस्ता कुराहरू चाहिँ बाल्यावस्थाका
रमाइलो पल पनि हो त्यो, होइन?
अविस्मरणीय विषयवस्तु हुन् र हजुरले भने जस्तै रमाइलो पलहरू पनि हुन्।
अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ अहिले?
हामी सेपरेट भइसकेका छौँ। बुवा आमा मध्ये बुवा 3 वर्ष भयो स्वर्गवास हुनुभएको। आमासँग छु म, मेरो श्रीमती, एक छोरी दीप्ति, सानो छोरा दिपम र श्रीमती नेपाल सरकारको निजामती सेवामा उच्च पदस्थ तहमा नै हुनुहुन्छ भनौँ म्याडम चाहिँ। अनि मेरो दुई दाजु, दुई दिदी अनि काकाहरू, भाइहरू लगायत सबैजना भनेपछि म एउटा पर्फेक्ट परिवारमा जन्मेको बच्चा हुँ भन्दा मलाई गौरव फिल हुन्छ।
अहिले चाहिँ बसाइ
हाल बसाइ ललितपुर जिल्लाको टिकाथली,
टिकाथलीमा बस्नुहुन्छ।
ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको टिकाथली भन्ने ठाउँमा हामी त्यहीँ बस्छौँ। परिवार हामी सबै त्यहीँ नै बस्छौँ। केटाकेटीको शिक्षा दीक्षा पनि त्यहीँबाट हुँदैछ।
र अरू दाजुभाइ दिदीबहिनीहरू पनि, दुईवटा दाई दुईवटा दिदी पनि काठमाडौँ नै बस्नुहुन्छ।
तपाईँ लेख्नु पनि हुन्छ कि रचनाहरू, किताबहरू पनि प्रकाशित छन्?
यो यसको विषयमा चाहिँ म लेख्थेँ भन्नु पर्यो, आजकल अलि अल्छी गरेको छु। लेख्न चाहिँ म लेख्छु। मैले एउटा बुक पब्लिस गरेको छु, International Trade Theory Practice and Law भन्ने एउटा ट्रेड बेस्डको मैले एउटा बुक पब्लिस गरेको छु जीबीजी, जुन बुक चाहिँ इन्टरनेसनल ट्रेडिङ गर्नको लागि होइन आवश्यक पर्ने एउटा बेसिक बुक। त्यो पनि मैले चाहिँ नेपाली भाषामा कन्भर्जन गरेर असाध्यै सरल सबैले बुझ्ने गरेर नेपालका चाहिँ व्यापारिक वर्गहरू होइन, विद्यार्थी साथीभाइहरू र ब्याङ्करहरूले होइन बेसिक लेभलमा बुझ्ने गरेर एउटा बेसिक लेभलको बुक पब्लिस गरेको छु मैले होइन। यसको बारेमा मेटेरियल बुझ्नुपर्ने कुरा इन्टरनेटमा जति पनि पाइन्छ, इन्टरनेसनल स्ट्यान्डर्डका बुकहरू अन्तर्राष्ट्रिय बजारमा जति पनि पाइन्छ, तर बेसिक बुकको नेपालमा अभाव खड्केको कारणले गर्दा र मैले ब्याङ्कमा ब्याङ्किङ गर्दै गर्दा एज ए ब्याङ्कर हुँदै गर्दा ट्रेडमा बसेर काम गर्ने मौका पाएको थिएँ ग्लोबल आइएमई ब्याङ्कमा होइन। त्यति बेलाको त्यहाँको प्र्याक्टिकली के हुन्छ भन्ने कुरालाई अध्ययन गरेर मैले त्यो बुक पब्लिस गरेको हुँ। र त्यो बुक पब्लिस गर्दै गर्दा चाहिँ what is the होइन what is the reason होइन, हाउ भन्ने कुरा गर्दा कसरी के त भनेर आउँछ नि त क्वेसन गर्दै गर्दा चाहिँ मैले इनिसियल स्टेजमा म जर्नलिजम फिल्डमा पनि थिएँ, म बिजनेस टाइम्सको प्रधान सम्पादक पनि थिएँ। त्यति बेला पनि मैले ट्रेड बिटमै लेख्ने गर्थेँ होइन, ट्रेड बिटमा लेख्ने गर्थेँ। त्यति बेला पब्लिस गरेका, त्यति बेला चाहिँ एडिटिङ गरेका होइन, ट्रेड एन्ड बिजनेससँग रिलेटेड होइन आर्टिकल डकुमेन्टेसनहरू त्यहाँबाट मसँग कलेक्सन थिए। यतातिर ब्याङ्किङ सेक्टरबाट ट्रेड बिटमा होइन गरेका अध्ययन अनुभव र डकुमेन्टेसनहरू पनि थिए मसँग होइन। र अध्ययनमा रुचि भएको कारणले गर्दाखेरि कोभिडको समयमा त्यो समयलाई सदुपयोग गर्नुपर्छ भन्ने बुझेर मेटेरियलहरू कलेक्सन छँदै थिए, त्यही बेलामा बसेर पलेटी मारेर लेख्ने जमर्को गरेको थिएँ, सफल भएँ। यसमा मलाई मेरो मिसेसले धेरै हौसला प्रदान गर्नुभएको छ, सीताजीले होइन। उहाँको पनि सपोर्ट र सहयोग रह्यो, त्यो जसको कारण एउटा उपज अथवा एउटा कृति प्रकाशन गर्न सक्यो, International Trade Theory Practice and Law। यसको चाहिँ अलिकति मैले पृष्ठभूमिसहित क्लियर गरेँ।
ठिक छ। अब यो पत्रकारितातिर पनि पहिला चाहिँ निकै समय नै गर्नुभएको रहेछ, अब अहिले चाहिँ चटक्कै हो कि?
अलि समय भयो लेखेको छु, पब्लिस गरेको छुइनँ। अनि किन त भनेर क्वेसन्स आउन सक्छ होइन, जिज्ञासा हुन सक्छ। म अहिले बिहान भोलिन्टियरी रूपमा सानसाना भाइ बहिनीहरूसँग, स्केटर्सहरूसँग चाहिँ नि होइन खेल्छु, उहाँहरूलाई आफूले जानेको कुरा खेल्न सिकाउने काम गर्छु। दिउँसो मैले आफ्नो जब पेसा गर्छु भनेदेखि बेलुका चाहिँ मैले अहिले एउटा एकाडेमिक कोर्स चाहिँ पढिराखेको छु होइन। म एउटा सोधिहाल्नुभयो, म एमफिल स्कलर छु, म चाहिँ लास्ट सेमेस्टरमा सम्म आइपुगेको छु। त्यसले गर्दाखेरि बिहानको समय स्पोर्ट्सलाई भोलिन्टरी रूपमा मेरो नितान्त सोसल वर्क हो, यसमा मेरो कुनै किसिमको चाहिँ नि इन्कम जेनेरेसन भन्ने कुरा हुँदैन, बरु सकेको कन्ट्रिब्युसन गर्नुपर्छ भने मैले गरिराखेको छु, गर्छु पनि। मेरो हबीको कुरा सोसल वर्कको कुरा भयो। दिउँसो बच्चा केटाकेटी पाल्नुपर्ने हुनाले कमाउनु नै पर्छ। म सामान्य मध्यमवर्गीय परिवारको बच्चा हुँ म, र बेलुका पढाइमा व्यस्त भएको कारणले गर्दा मैले पब्लिकेसनतिरको कुरा अथवा आर्टिकल पब्लिस गर्ने कुरा आफूले लेखे तापनि पब्लिस गरिराखेको छैन। ढुक्क हुनुहोस्, छिट्टै मेरा राम्रो राम्रो आर्टिकलहरू पढ्न पाइने दिन छिट्टै नै आउनेछ।
आउँछ। अब फेरि यो लागौँ गेमतिर लागौँ है।
प्लिज प्लिज।
अब यो अहिले पनि मान्छे कस्तो के हो के हो भन्ने अवस्था छ स्केटिङ होइन, तर तपाईँ त्यो बेलादेखिको चाहिँ जोडिनु भयो।
हजुर हजुर हजुर,
कसरी चाहिँ जोडिनु भयो, कसरी झुकाव बस्यो, त्यो बुझ्न मन लागिरहेछ मलाई।
यो प्रश्न बाक्लै आउने प्रश्न छ। हामी महोत्तरी गइसके पछाडि मेरो रिलेटिभहरू होइन बाहिर बस्नुहुन्थ्यो। मेरा दाइ दिदीहरूले नेपाल आउँदा, मेरा दाइ दिदी रिलेटिभहरूले नेपाल आउँदा ल्याउनु भएका स्केट, यो 50-51 सालको कुरा हो।
त्यो कति समयको कुरा हो यो? निकै अगाडि रहेछ नि त फेरि।
50-51 साल भनेपछि म त्यही 10 कक्षामा पढ्ने बेलादेखिको विषयवस्तु हो यो, होइन। त्यति बेला
त्यतिखेर त बहुत नौलो थियो होला यो, होइन?
त्यो त हामीले कहाँ देख्नु र, त्यो त उहाँहरूले संयोगले उहाँहरूले ल्याउनु भयो, उहाँहरूले ल्याएको देखियो, लगाइयो, अनि लगाइसके पछाडि यस्तो हुँदो रहेछ भन्ने थाहा भयो। त्यति बेला न रिङ्स थियो, न पार्क्स थियो, न त पक्की सडक थिए, होइन, पक्की सडक थियो, केही पनि थिएन नि त। स्कुलका क्याम्पसका चाहिँ नि रेलिङहरूमा चाहिँ नि सिमेन्टेड हुन्थ्यो, त्यही सिमेन्टेडमा गएर यसो खेल्नु पर्थ्यो, त्यही होइन रफ स्पेसमा यसो गुड्ने हुन्थ्यो। अनि पछिल्लो समय म जनकपुर हो मेरो पछिल्लो समयको बसाइ, त्यहाँ पनि त्यसै गरेर होइन बाहिरबाट आउने रिलेटिभहरूले लिएर आउनुभएका स्केट्सहरूको प्रयोग गर्न थालियो। त्यसभन्दा पछाडि काठमाडौँ गइसके पछाडि काठमाडौँमा त्यो बानी लागेपछि, मैले अघि नै तपाईँलाई भने, यसमा त बानी लागिसके पछाडि यसलाई छोड्न मन लाग्दैन। यो साह्रै होइन इन्ट्रेस्टिङ टाइपको हुन्छ, साह्रै होइन उपयोगी हुन्छ, होइन। त्यसले गर्दा मान्छेले सकेसम्म छोड्न मन गर्दैनन्, होइन। र मैले पनि त्यो गरेको छैन। अनि काठमाडौँ गइसके पछाडि त त्यसभन्दा पछाडि काठमाडौँ गइसके पछाडिको अवस्था त त्यति बेला त काठमाडौँमा बाक्लै स्केट्सहरू आइसकेका थिए।
थिए त्यस्तो, होइन?
अनि पछिल्लो समयमा हाम्रो स्केट सप भन्ने स्केट सप खुल्यो, अनि तपाईँको भृकुटीमण्डपमा चाहिँ स्केट पार्क खुल्न थाल्यो। अनि बिस्तार बिस्तार पोखरामा त व्यापक रूपमा प्रयोग भएको त पोखरामा किन भन्दाखेरि त्यहाँ बढी पर्यटकहरू आउने ठाउँ थियो।
टुरिस्ट एरिया।
अनि उहाँहरूले बोकेर आउँदाखेरि त्यो चिज साधन बोकेर आउनुहुन्थ्यो, अनि उहाँहरूले रोडमा चाहिँ स्केटिङ गर्नुहुन्थ्यो। अनि त्यो देख्न थालिसके पछाडि इन्ट्रेस्ट जाग्दै गयो। पछिल्लो समयमा चाहिँ हाम्रो अच्युत खनाल सरले विदेशबाट फर्केर आइसके पछाडि विधिवत रूपमा संस्था दर्ता गरिसके पछाडि त यसले एउटा हाइप लिएको छ। आजका दिनमा त यो स्केटिङमा नेपालको कन्टेक्समा यति धेरै विकास भएको देख्दाखेरि त वास्तवमा मलाई एउटा प्रमुख प्रशिक्षकको हिसाबले मलाई जुन जिम्मेवारी एसोसिएसनले प्रदान गरेको छ र आजको दिनमा जुन पपुलारिटी यसले गेन गरिराखेको छ, जुन स्केटर्सहरू विकास भइरहनु भएको छ र उहाँहरू अन्तर्राष्ट्रिय जगतमा गएर मेडल प्राप्त गर्न सक्ने अवस्थामा हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा उहाँहरू गइरहनु भएको छ, होइन। कति ठाउँबाट जस्तो मालदिप्सबाट पदक जितेर ल्याउनु भयो, जापानमा पछि चाइनामा चाहिने होइन च्याम्पियनसिप हुँदैछ, त्यसको लागि तयार हुँदैछ। रोलर डर्बीको कोरियामा हुने च्याम्पियनसिपमा त्यत्तिकै हामीले ट्रेन्ड गराएका थियौँ स्केटर्सहरूलाई, होइन। नेसनल लेभलका चाहिँ रोलर डर्बीमा म्यान्स टिम पनि छ, वुमेन्स टिम पनि छ, होइन। स्पिडमा त्यस्तै छ, आर्टिस्टिकमा त्यत्तिकै छ। आइस स्केटिङको लागि अस्ति भर्खर मात्रै देहरादुनमा ट्रेनिङ गराएर आइयो। म आफै त्योभन्दा अगाडि म उपाध्यक्षज्यू, होइन, अध्यक्षज्यू तिनजना होइन इन्डियाको विभिन्न ठाउँमा भ्रमण गरेर त्यसको अध्ययन गरेर अन्तर्राष्ट्रिय कम्युनिटीसँग चाहिँ कोअर्डिनेसन गरेर यो खेलको विकास गर्नको लागि हामीले जमर्को गरि नै राखेका छौँ भने पछाडि आज त मलाई यति खुसी लाग्छ, यति गौरव लाग्छ यो खेलको विकास भएको देख्दा। अन्तर्राष्ट्रिय समुदायले त्यत्तिकै सपोर्ट र सहयोग गरिरहनु भएको छ हामीलाई, है। अनि त्यो हिसाबले आजका दिनमा त मलाई त यो गेमको पपुलारिटी देख्दा साँच्चै खुसी लाग्छ। जी
अब यहाँ त प्रमुख भइहाल्नुभयो कोचमा, होइन? अब यदि आवश्यकता पऱ्यो भने कुरोमा, होइन, कसैले चाहिँ अब होइन हामीलाई प्रशिक्षक चाहियो भन्यो भने चाहिँ नेपालमा छन् कतिजना छन् सिकाउन सक्ने यो गेमको लागि?
हजुर, प्लिज। हजुर, यस्तो छ, नेपालमा प्रशिक्षित गर्न सक्ने खेलाडीहरू अब उत्पादित भइसक्नु भएको छ। अब यसरी बुझौँ है, म हजुरलाई भन्छु, नेपालमा झन्डै झन्डै 5000को हाराहारीमा प्रोफेसनल स्केटर्सहरू उत्पादन भइसक्नु भएको छ भन्ने हाम्रो 5000 स्केटर्सहरू होइन उत्पादन भइसक्नु भएको छ।
5000।
त्यो मध्ये प्रोफेसनल हिसाबले झन्डै हजारको हाराहारीमा होइन साथीभाइहरू चाहिँ होइन, एउटा प्रशिक्षणै दिन सक्ने अवस्थामा पुग्नु भएको छ होइन। त्यसले गर्दाखेरि आवश्यक पर्यो भनेदेखि प्रशिक्षकहरू उपलब्ध गराउन सकिन्छ। तर के त भन्दाखेरि प्रशिक्षकहरू अहिले अलि बढी काठमाडौँ, पोखरा होइन, बुटवल, वीरगञ्ज, जनकपुर लगायतका सिटी बेस्ड हुनुहुन्छ। अलिकति रुरल ठाउँमा जानलाई चाहिँ उहाँहरू अलि अलि हिचकिचाएको मैले पाएको छु।
त्यो चाहिँ किन, आर्थिक कुरा या चाहिँ त्यहाँको चाहिँ खेलप्रति झुकाव कम भएर हो कि के हो?
खेलप्रति झुकाव कम भएर भन्दा पनि अपर्च्युनिटी सहरमै राम्रो अपर्च्युनिटी पाइराखेको अवस्थामा मोफसलमा जाने कुरामा अलिकति नजरअन्दाज गरेको हो कि भन्ने मेरो बुझाइ हो यो चाहिँ
त्यो त हरेक कुरामा त्यही हो। यो स्केटिङ होइन, अरूमा पनि त्यस्तै छ नि यो त होइन, सुविधा भएको ठाउँमा जो पनि बन्न चाहन्छ नि होइन।
होइन। हजुर हजुर हजुर,
त्यही भएर चाहिँ अहिले सहर केन्द्रित भयो।
सर त्यस्तो देखिएको छ।
त्यसमा के छ, यति चाहिँ हो प्रशिक्षकलाई दिनुपर्ने भन्ने छुट्याइन्छ कि त्यो अब व्यक्तिगत होइन, आफूलाई जतिमा त्यतिमा के छ त्यो चाहिँ रेट चाहिँ ल्याउनु पर्यो भन्ने कुरामा?
यस्तो छ, रेम्युनरेसन नेगोसिएसन बेस्ड नै छ, तर एउटा फेरि पनि नेगोसिएसन बेस्ड नै छ भने पछाडि होइन, एउटा ट्रेनर र एउटा स्केट पार्क सञ्चालकको बिचमा भएको नेगोसिएसन, खाने बस्ने व्यवस्थाको कुराहरू होला, अनि बेसिक स्यालेरीको कुरा होला, अलाउन्सेसको कुराहरू, त्यो जेनरली हामीले नेगोसिएसन बेसमा छोडेको छौँ। फेरि पनि मोटामोटी फुल टाइममा बस्ने हो अथवा चाहिँ नि आवर बेसमा काम गर्ने हो। अहिले स्कुल कलेजहरूमा, अहिले कलेजभन्दा पनि अहिले स्कुलमा त आवर बेसमा हुन्छ, घन्टा पिरियड बेसमा हुन्छ। यो स्केटिङको गेम पिरियड बेसमा चाहिँ नि पे गर्नुपर्ने हुन्छ। यो टेक्निकल लाइन भएको कारणले गर्दा यसको ह्यान्डसम पेमेन्ट छ स्कुलहरूमा। अनिखेरि पार्कहरूमा, रिङ्कहरूमा चाहिँ प्रोफेसनल तरिकाले फुल टाइम दिँदाखेरि पनि वास्तवमा जीविकोपार्जन गर्नको लागि राम्रो छ भन्छु मैले। अब ठ्याक्कै मैले यति अमाउन्ट भनेर तोक्न सकिनँ, किनभनेदेखि त्यो डिपेन्ड्स अपन the different होइन, फरक फरकमा भर पर्न सक्छ त्यो व्यक्ति पछिमा, तर यति भन्न सकिनँ, तर पनि राम्रो छ।
अब मानौँ मलाई खेल्न मन लाग्यो होइन, ल मानौँ मलाई मन लाग्यो, अब म एकदम रेडी भएँ कि खेल्नको लागि होइन।
हजुर, एकदम मजाले। हजुर,
अब त्यसको लागि मैले अहिले त भनिहाल्नु यो चाहिन्छ भनेर, पैसा चाहिँ कति लाग्छ होला त्यो ठ्याक्कै म रेडी हुनको लागि, सामग्री जुटाउनको लागि?
ल यसो गरौँ न, हिसाबै गरौँ न। ल अब स्केटमा पनि विभिन्न किसिमका स्केटहरू हुन्छ। नेचर अफ the game, यसका 11वटा डिसिप्लिन, उतातिर 4वटा डिसिप्लिन, उतातिर 2टा डिसिप्लिन गर्दाखेरि होइन 12, 15, 16वटा डिसिप्लिन मध्ये तपाईँले कुन नेचरको गेमबाट सुरु गर्ने हो? सुरुमा त बेसिक नै गर्नु पर्यो स्केटिङ खेल्नको लागि, ग्लाइडिङ गर्नको लागि, रोलिङ गर्नको लागि होइन, अथवा चाहिँ नि त्यो गेममा प्रवेश गर्नको लागि बेसिक गर्नुपर्दछ है। ल बेसिक र यसको कस्तो हुन्छ त, बेसिक स्केट भन्ने हुन्छ, हाइपर भन्ने हुन्छ, ट्रायल भन्ने हुन्छ, क्वाड भन्ने हुन्छ, 3 चक्का, 4 चक्का, 5 चक्का होइन। स्केटका नेचर फरक फरक गेमको लागि फरक प्रकृति र प्रविधिले बनेको स्केट चाहिन्छ। बेरिङ साइन्स भन्छ यसलाई, यो आर्ट एन्ड साइन्स हो। त्यो व्हिलमा कति डायमिटरको व्हिल छ, त्यसको बेरिङको क्यापासिटी कति हो, कुन लेभलको त्यो स्केट हो त भन्ने कुरा होइन। लाखौँ पर्ने स्केट पनि छन्, प्रोफेसनल स्केट्सहरू अलिकति महँगै हुन्छ होइन, हामीले इम्पोर्ट गरेर ल्याउनुपर्छ, हामी कहाँ उत्पादन गर्न सकेको छैनौँ, अलि कम्प्लेक्स हुन्छ यो चिज होइन, सहज छैन। अनि बेसिकको त तपाईँको 7-8 हजार रुपियाँ पैसामा बेसिक स्केटहरू किन्न सकिन्छ। प्रोफेसनललाई होइन अलि हेरेर छ, क्वालिटी अनुसार फरक पर्ने।
अब सिक्दै गर्नको लागि लगभग 7,000को रेन्जमा
7-8 यस्तो ल म ल मोटामोटी गर्न 7-8 हजार रुपियाँ, 7-8 हजार रुपियाँ पैसा चाहिँ स्केटको लाग्ने भयो, एकदमै बेसिक है त्यो चाहिँ 7-8 हजार रुपियाँ स्केटको लाग्ने भयो।
मोटामोटी भनौँ न, ठ्याक्कै नभनौँ।
हेलमेटको 2-3 हजार रुपियाँ पैसा लाग्ने होला होइन। अनि तपाईँको चाहिँ नि यो सेफ्टी गियरहरूको होइन, सेफ्टी गियरहरूको 4-5 हजार रुपियाँ पैसा पर्छ भने पछाडि 10 5 15 18 ल 20,000 ल विदिन 20,000भित्र हामीलाई आवश्यक पर्ने बेसिक किट्सहरू चाहिँ होइन, बेसिक किट्सहरू चाहिँ उपलब्ध हुन्छ।
अन्य
फेरि पनि नेपालको कन्टेक्स्ट अलिकति फरक छ। यो सबै उपकरणहरू अथवा यो सबै साधनहरू स्केटदेखि लिएर हेलमेटदेखि लिएर र सेफ्टी गियरहरू, आवश्यक पर्ने सम्पूर्ण सेफ्टी गियरहरू चाहिँ नि स्केट रिङ्स अथवा पार्क्सहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ। र उहाँहरूले चाहिँ आवरली बेसमा एक घन्टाको कति पैसा होइन चार्ज गर्ने त भनेर 200 रुपियाँ, 250 रुपियाँ पैसा, 300 रुपियाँका दरले चाहिँ नि लिएको जेनेरली पाइएको छ होइन। यसलाई यसरी बुझौँ न।
अब पर्सनल लिनको लागि लगभग लगभग 19-20 हजार जति हुने भयो। अब पार्कमै त जहाँ गइन्छ त्यहाँ त पाइहालिन्छ केही शुल्क तिरिसके पछाडि।
हजुर हजुर।
अब समग्रमा तपाईँ अब यो स्केटिङ विशेष गरी तपाईँ झुकाव राखिरहनु भएको छ होइन, हामीले यति धेरै यसको कुरा पनि गऱ्यौँ। अब समग्रमा हेर्दाखेरि नेपालमा चाहिँ यो खेलकुदको भविष्य चाहिँ के त, के देख्नु भएको छ तपाईँले?
यस्तो छ, हामी अप्टिमिस्टिक बन्नुपर्छ, पेसिमिस्टिक बन्नु हुँदैन। राम्रो चिज राम्रो नै हो, नराम्रो चिज नराम्रो नै हो। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्न सक्नुपर्छ। 2046 सालभन्दा यतातिर आइसके पछाडि नेपालले नितान्त रूपमा आफ्नो भविष्यको बाटो कोरिराखेको छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। अरूको बुझाइ मेरोसँग होइन म्याचिङ नगर्न पनि सक्छ। 46 सालभन्दा पछाडिपट्टि प्राइभेट सेक्टर जसरी चाहिँ आयो होइन, प्राइभेट सेक्टर जसरी आयो र प्राइभेट सेक्टरले राष्ट्रलाई जे कन्ट्रिब्युसन गर्यो, पब्लिकले अथवा चाहिँ गभर्मेन्टले जसरी चाहिँ त्यसलाई रुल्स एन्ड रेगुलेसनले बाँधेर ल्याइराखेको छ होइन, त्यसमा सन्तोष गर्नुपर्छ भन्ने लाग्छ मलाई। खेलकुदको विकास पनि नभएको होइन, भएको छ, तर जुन गतिमा जति गर्न सकिन्थ्यो, हुनुपर्थ्यो, त्यो नभइसकेको अथवा नभएको होला, तथापि हुँदै नभएको भने होइन होइन। ओलम्पिक कमिटी होइन, खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय होइन, खेलकुद परिषद, काउन्सिलहरू, फेडरेसनहरू, एसोसिएसनहरू होइन, विधिवत रूपमा दर्ता भएर जुन ढङ्गले होइन पेस अफ स्पिड लिइराखेको छ होइन, त्यसमा सन्तोष गर्नुपर्छ। मुख्य गेमको रूपमा भलिबल, मुख्य गेमको रूपमा चाहिँ फुटबल, क्रिकेटहरूलाई अगाडि सारे तापनि अरू गेमहरू पनि आउँदैछन्, अरू गेममा पनि प्राइभेट सेक्टरको इन्भल्भेसन हुँदैछ होइन। डेडिकेटेड एन्ड कन्ट्रिब्युसन गर्न हामी जतिका प्रशिक्षकहरू होइन आइसकेका छौँ, हामी गर्छौँ नै भनेर आएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा यसको भविष्य राम्रो छ। मेरो गेमको मात्रै होइन, I mean स्केटिङको मात्रै होइन, अन्य गेमको पनि भविष्य राम्रो छ। त्यसमा सरकारको मात्रै मुख ताक्नु हुँदैन, प्राइभेट सेक्टर आफू पनि लाग्नुपर्छ होइन। पढे लेखेका कन्ट्रिब्युसन गर्न सक्ने मान्छेहरू अथवा साथीभाइहरू यसमा आउनुपर्छ, आइरहनु भएको छ, असन्तोष गर्नु हुँदैन। नभए कसरी होइन 350वटा रिङ्स एन्ड पार्क्सहरू कसरी बन्यो होला त? त्यहाँ पक्कै पनि लगानी लागेको छ, त्यो चिजले कन्ट्रिब्युसन दिएको छ। हरेक गाउँमा मोफसलमासम्म रुरल एन्ड अर्बनमा चाहिँ स्केट पार्क्सहरू सञ्चालन, रुकुममा स्केट पार्क छ होइन, सिन्धुली जिल्लाको चाहिँ होइन त्यो दूरदराजमा चाहिँ स्केट पार्क छ, रोल्पामा स्केट पार्क छ, तराईका जिल्ला जिल्लामा चाहिँ स्केट पार्क्सहरू खोलेका छन् भने पछाडि विकास भइराखेको छ। अब आयो कुरा अन्तर्राष्ट्रिय जगतबाट मेडल प्राप्त गर्ने कुरामा। अब म समग्रमा सबै स्पोर्ट्सले को नेपालमा भविष्य छ, त्यसमाथि पनि म स्केटिङको कुरा गर्दाखेरि यसको भविष्य, यसको दायरा नेपालमा सबैभन्दा बढी छ। नेपाली स्केटर्सहरूले, म हजुरलाई भन्छु, नेपाली स्केटर, मैले पटक पटक भन्ने गरेको छु, नेपाली स्केटर्सहरू शारीरिक रूपले तन्दुरुस्त, मानसिक रूपले होइन सबल र अनुशासित भएको कारणले गर्दा होइन यो गेमले ऱ्यापिडली प्रोग्रेस गरिराखेको छ।
स्केटिङको।
अन्तर्राष्ट्रिय जगतमा हाम्रा पाइला र कदम परिसकेका छन्। अन्तर्राष्ट्रिय जगतले नेपालको स्केटिङ गेमलाई धेरै नजिकबाट निहालिसकेको छ। त्यसले गर्दाखेरि एउटा प्रमुख प्रशिक्षकको हैसियतले अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने कुरामा मैले योभन्दा अगाडिपट्टिको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ र पटक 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 पटकको स्पोर्ट्स कन्फरेन्स मिटिङ हुँदाखेरि सबैजनालाई मैले हार्दिक अनुरोध गरेको छु, नेपाली स्केटर्सहरूलाई अन्तर्राष्ट्रिय मैदानसम्म जाने मात्रै वातावरण तयार गरिदिनुहोस्, मेडल ल्याउने जिम्मा एसोसिएसनले र प्राइभेट सेक्टरले जिम्मा लिन्छ भनेर मैले म्यासेज पहिला पनि दिएको थिएँ। आज पनि यो फोरममा यही कुरालाई मैले फोकस गर्न चाहन्छु।
अब यो स्केटिङ गेमलाई चाहिँ जुन उच्च तहमा बस्ने व्यक्तित्वहरूले चाहिँ होइन, जसको हातमा सबै नियम कानुन बनाउने जिम्मा छ, उहाँहरूले चाहिँ यो गेमलाई कसरी बुझ्नु भएको छ, तपाईँले के सोच्नु भएको छ? अब यहाँहरू त एकदम लागि परिरहनु भएको छ होइन, तर लाग्नुपर्ने बुझ्नुपर्ने व्यक्तित्वहरूले चाहिँ स्केटिङलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, यस्तो छ, मन्त्रीज्यूसँग हामीहरूको कम्युनिकेसन भेटघाट भइ नै राखेको हुन्छ। राष्ट्रिय खेलकुद परिषदमा हामी दर्तै छौँ, त्यसको मेम्बर नै हौँ, उहाँहरूसँग कुराकानी हुन्छ। उहाँहरूले सक्नुभएको वार्षिक बजेट विनियोजन यो खेलको लागि गर्नु नै भएको छ। नेपाल ओलम्पिक कमिटीमा दर्ता छौँ होइन, ओलम्पिक कमिटीको अध्यक्षज्यू हाम्रा मोस्ट अफ the प्रोग्रामहरूमा आएर सपोर्ट गरिदिनु भएको छ होइन। अनि तपाईँको चाहिँ नि स्पोन्सर गर्ने होइन, यति एयरलाइन्स होस् अथवा चाहिँ हो अब गरेको कुरालाई गरेको भने यति एयरलाइन्स होस् अथवा चाहिँ होइन अब स्यामसङको होइन साथीभाइहरू हुन् अथवा अन्य सेक्टरमा काम गर्ने अन्य व्यापारिक साथीभाइहरूले परेको बेलामा साथ र सहयोग दिन्छौँ होइन, फरक पर्दैन भनेर भनिरहनु भएको छ।
देखिरहेको छु मैले।
नीति निर्माण गर्ने तहले आफ्नो ठाउँबाट गरिराखेको छ होइन। उहाँहरूले गर्नु भएन भनेर असन्तुष्ट जनाएर मात्रै हुँदैन, हामीले राज्य पनि हेर्नु पर्यो, हाम्रो बजेटको साइज पनि हेर्नु पर्यो, हाम्रो इम्पोर्ट एक्सपोर्टको अवस्था हेर्नु पर्यो होइन, हाम्रा राजस्व सङ्कलन गर्ने र ओभरअल समग्रको बजेट हेर्नु पर्यो। ती सबै कुरा गर्दै गर्दा चाहिँ होइन बुझ्नुपर्ने मान्छेले कति बुझ्दै होला भन्दा म चाहिँ सन्तुष्ट छु। अझै बुझ्नुपर्छ एक ठाउँमा छ, तर नबुझ्नु भएको होइन, बुझ्नु भएको छ।
एकदमै राम्रो कुरा आयो क्या अहिले चाहिँ होइन।
प्लिज।
जस्तै यही कुरा चाहिँ जस्तै फुटबलमा जोडिएका मान्छेलाई या भलिबलमा या अरू कुनै गेममा अहिले चलन चल्ती गेममा सोधियो भने चाहिँ वास्तै कसैले गर्दैन नि गेमलाई होइन, पछाडि पारिदिए, खेलकुदलाई वास्ता गर्दैन सरकारले भन्ने यो लब आउँछ, धेरै सुन्छौँ नि हामीले होइन।
हजुर हजुर हजुर,
तर यहाँले एकदम यस्तो राम्रो चाहिँ कुरा गरिदिनु भयो कि हामीलाई सबैले सपोर्ट गरेको छ। अब हामी जान्ने बुझ्ने मान्छेले चाहिँ यसलाई गर्नुपर्छ, हामीलाई गर्छु भन्दा सपोर्ट गर्ने मान्छे धेरै छन् पनि भन्नुभयो। तर अन्त त म त्यो सुन्दिनँ नि, तपाईँलाई याद छ कि छैन? प्रायः एकदम
आउँछन्
पछाडि राखिदियो गेमलाई चाहिँ भन्ने गुनासो आउँछन् क्या धेरै प्रायः गेमको कुरा गर्दा चाहिँ नेपालमा।
होइन होइन हो, छ छ छ आउँछन्। कतिपय व्यक्तिगत विचार पनि होलान्, मेरो पनि कतिपय कुरा व्यक्तिगत विचारहरू होलान्, कतिपय कुरा हामीले भन्दै गर्दा गर्दै गर्दा लजिकल्ली पनि गर्नुपर्छ। भएन भनेर चिच्याउँदैमा, भएन भनेर चिच्याउँदैमा, झगडा गर्दैमा समस्याको समाधान हुँदैन नि त।
भएन, खालि भएन भएनमै चाहिँ धेरै बितिरहेछ क्या होइन।
हामी गरौँ न त, हामी गरौँ न। मैले भएन भन्दै गर्दा मैले पनि त गर्न हुन्छ नि, हुँदैन र? मैले नै गर्ने त हो नि। म जिम्मेवारी वहन गर्ने, म जिम्मेवारी वहन गर्ने, म यो सेक्टरमा कन्ट्रिब्युसन गरेर आउँछु भन्ने, अनि अर्कोले गर्नुभन्दा म आफैले गर्नुपर्छ भन्ने धारणा विकास गर्न सक्यो भने, सबैजनाले यही धारणा विकास गरिदियो भनेदेखि त अटो विकास भयो त।
तपाईँको यो जो जिम्मेवारी लिएर बस्नु भएको छ उहाँहरूको कुरा सुन्दा सुन्दा पनि जस्तै अब इन्ट्रेस्ट हुने पनि थाकिसकेको हुन्छ क्या।
हजुर,
यो त साँच्चै नै यो खेलकुदमा जानै हुँदैन क्या खेलमा चाहिँ भने जस्तो क्या। तलदेखि नै अब कहिलेकाहीँ राजनीति दबाब पनि सुनिन्छ होइन। खेलमा चाहिँ अब जस्तै नजिकको खेलाडी आफू नजिकको आफूलाई मन लागेकोलाई अगाडि बढाउने, अरूलाई पछाडि हटाउने यस्ता नै कहिलेकाहीँ सुनिन्छ, न्युज पनि आउँछ खेलमा।
यस्तो छ। अब यो यस्तो छ, जस्तो म स्केटिङको जिम्मेवारी वहन गर्दै गर्दा अस्ति क्रिकेटले गरेको, आज क्रिकेटमा हाम्रा प्लेयरहरूले खेलिदिनु भएको, फुटबलमा हामीले मारेको छलाङ, क्रिकेटमा हामीले मारेको छलाङ, स्केटिङमा हामीले मारेको छलाङ, भलिबलमा, बेसबलमा होइन, यो सबै हाम्रो उपलब्धि हुन्, यो सबै हाम्रो उपलब्धि हुन्।
चलिरहेछ यो हाम्रो कुराकानी गर्ने दौरानमा।
हुँदैछ त। विश्व इतिहास, स्पोर्ट्सको विश्व इतिहास र नेपालको स्पोर्ट्सको हिस्ट्री हेर्दाखेरि त त्यो कम्पेरिजनै छैन। कसरी कम्पेरिजन गर्ने? हामी एक दशकका, दुई दशकका, तीन दशकका, उहाँहरू चाहिँ नि 4005 वर्ष पुरानो, शताब्दीौँ पुरानो होइन, विकसित रूपमा गएको इन्टरनेसनल पोलिटिक्सलाई र नेसनल इन्ट्रेस्टलाई सुन्नुहोस् है, इन्टरनेसनल पोलिटिक्सलाई होइन र कुनै पनि राज्यले आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ नि स्पोर्ट्स इभेन्टबाट चाहिँ नि प्रुभन गर्ने जमाना आइसकेको छ भने पछाडि अब हामीले चाहेर नचाहेर, I mean नेपालले चाहेर नचाहेर पनि स्पोर्ट्स इभेन्ट्सलाई प्रायोरिटीमा राख्नै पर्छ। अन्तर्राष्ट्रिय परिवेश कन्डिसन अनुसार आफूले आफूलाई ढाल्ने हो भने, चलाउने हो भने, हाम्रो डिप्लोमेटिक होइन रिलेसनलाई मेन्टेन गर्ने हो भने, बाइलेटरल, मल्टिल्याटरल र रिजनल रिलेसनलाई मेन्टेन गर्ने हो भने sports events is most important, एकदम हुनैपर्छ।
अब यो अरू विषय जस्तो विद्यालय स्तरमा पनि यो चाहिँ एउटा अनिवार्य खेललाई पनि विशेष प्राथमिकतामा राख्यो भने चाहिँ अरू देशमा त्यो सुनिन्छ नि त होइन।
हजुर,
विशेष गरी गेमलाई नै प्राथमिकतामा राखेको हुन्छ अरे बच्चादेखि नै पढ्न जाँदाखेरि, त्यो पनि आवश्यक रह्यो नेपालमा। अब
सुरु भइसक्यो त, आशावादी हुनुपर्छ। काठमाडौँका मोस्ट अफ the विद्यालयहरूमा आज स्केटका चाहिँ नि रिङ्स र पार्क्सहरू बनेका छन्। भ्यालीभन्दा बाहिर राम्रा राम्रा विद्यालयहरूले त्यो राख्न सुरु गरिसक्नु भएको छ। विद्यार्थीहरूको चासोको विषय, रुचिको विषय, इच्छाको विषय होइन के हो भनेर आज विद्यार्थीलाई फर्म भराउँदाखेरि स्कुल कलेजले विद्यार्थीलाई फर्म भराउँदाखेरि स्पोर्ट्सको पनि कोरम राखेको छ। कुन खेल खेल्छौ भनेर त बास्केटबल, बेसबल होइन, फुटबल, क्रिकेट भने जस्तै होइन स्केटिङको लाइन यति लामो आइसक्यो अब भने पछाडि अब सुरुवात भइसकेको छ। कसरी चाहिँ प्याराडाइम एजुकेसनल वर्ल्डमा प्याराडाइम सिफ्ट भनेकै यही हो, यसै गरी हुने हो। अब पनि त होइन आज हाम्रा देशमा स्थापित भएका चाहिँ स्कुल र कलेजहरू हेर्नुहोस् त जीपीजी, तपाईँ इन्टरनेसनल स्ट्यान्डर्डका छन्। प्रोफेसर्सहरू हेर्नुहोस् त कति राम्रा हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतबाट पढेर आउनुभएको, यहीँ खारिनु भएको अब्बल प्रोफेसरहरू, टिचरहरू, फ्यासिलिटेटरहरू, ट्रेनरहरू हुनुहुन्छ। उहाँहरू त्यो यस विद्यालयमा अथवा स्कुलमा अथवा एकाडेमिक सेक्टरमा छिरिसके पछाडि त्यहाँको होइन आवश्यकता अनुसार विद्यार्थीलाई चाहिँ होइन इन्ट्रेस्टको विषय के छ, जे इन्ट्रेस्ट छ त्यसमा फोकस हुन देऊ भनेर भन्ने कन्टेक्स्टमा स्पोर्ट्स नआउने कुरै छैन। स्पोर्ट्स चाहिँ सम्पूर्ण खेलाडीहरूले टिक लगाइसके पछाडि त्यो चिज स्वाभाविक रूपमा हुन्छ हो। यहाँहरूले भने जस्तै केही समय लाग्न सक्छ, केही समय लाग्न सक्छ, टाढा जानु पर्दैन। नेपालमा स्पोर्ट्सको फ्युचर बेस्ट अफ बेस्ट छ भन्ने मेरो बुझाइ हो।
एकदमै खुसी लाग्यो, किनकि मैले पनि यो खासै स्केटिङको बारेमा बुझेको थिइनँ होइन। सरसर्ती हेर्दाखेरि अब यहाँ सिन्धुलीमै देखेको मैले, त्यहाँ चाहिँ अब रमाइलोको लागि सोच्थेँ क्या मैले चाहिँ, चट्ट जुत्ता पाङ्रा भएको होइन, गुडाउने खेल्ने रमाइलो मात्रै जस्तो लाग्यो।
हजुर हजुर हजुर
तर यो बुझिरहँदा धेरै कुरा रहेछन् यसमा होइन, धेरै खुसी पनि लाग्यो, कुराकानी गर्न पाइयो, धेरै बुझ्न पनि पाइयो।
हजुर हजुर।
अब जहाँ जाँदै यो दौरानमा केही छुटेको छ मैले सोध्नलाई, तपाईँले भन्नलाई केही छुट्या छ भने?
छैन, तपाईँले धेरै धेरै गहिरो गरेर खोतली खोतलिकन धेरै विषयवस्तुहरू निकालिसक्नु भएको छ होइन।
अनि मलाई पनि एकदमै रोचक लाग्यो क्या, नयाँ कुरा हो नि।
त्यस्तो धेरै केही पनि छैन। तथापि सबैजनालाई धन्यवाद दिन चाहन्छु, गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु, प्राइभेट सेक्टरलाई पनि धन्यवाद दिन चाहन्छु, एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु, मेरा प्यारा स्केटर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अन्तर्राष्ट्रिय जगतलाई धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय जगतबाट जसले मलाई सपोर्ट र सहयोग गरिनु भएको छ, एसोसिएसनलाई सपोर्ट उहाँलाई दिन्छु। त्योभन्दा पनि बढी चाहिँ आज यी विषयवस्तु कुराकानी मौका होइन, म मेरो जन्मभूमिमा आएको बेलामा ठ्याक्कै सिन्धुलीमै तपाईँले जुन मलाई अवसर दिनुभयो, तपाईँलाई झन् विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँसँग यो पहिलो भेट हो होइन, पहिलो भेटमा यसरी मजाले कुराकानी गर्न पाइयो। अर्को कुरा तपाईँ सिन्धुलीकै हुनुहुन्छ होइन, एउटा प्रमुख प्रशिक्षक जस्तो चाहिँ कोच सिन्धुलीकै छोराले पाएको छ होइन। पक्कै पनि यहाँले त्यो सक्नु भएका कुरा, गर्नुपर्ने कुरा चाहिँ अब यो सिन्धुलीमा पनि धेरै गर्नुपर्नेछ, त्यसको लागि पनि यहाँले टाइम दिनुहुनेछ।
धन्यवाद, म दिनेछु मजाले।
त्यसको लागि सिन्धुली आउँदाखेरि सम्झिनु भयो, खुसी लागेको छ मलाई पनि। धेरै धेरै धन्यवाद।
हस् हस्, ल नमस्ते।